आदरणीय दर्शकवृन्द नमस्कार। आखिर किन फेवातालमै पुगेर अभिनेता दयाहाङ राईलाई रातो गुलाब दिँदै अभिनेत्री स्वेता खड्काले गरिन् प्रेम प्रस्ताव? आजको हिट नेपालमा हुनेछ सनसनीपूर्ण खुलासा। तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपालको सब्स्क्राइब तपाईले गरिरहनु भएको छ, तपाईले हिट नेपाललाई माया गरिरहनु भएको छ, त्यसका लागि हामी अत्यन्तै आभारी छौं। अब सुरुवात गरौं आजको कुरोको चुरोतर्फ। विशेष गरी चलचित्र कान्छी जुन फागुनको 4 गते अर्थात शुक्रबारबाट रिलिज हुँदैछ, कान्छीलाई लिएर यति बेला अभिनेत्री स्वेता खड्का निकै नै उत्साहित देखिएकी छन्। स्वेता आफू पनि चलचित्र कान्छी चल्नेमा ढुक्क छिन् र कान्छी निकै राम्रो व्यवसाय गर्न सफल हुनेछ भन्नेमा उनी ढुक्क देखिएकी छन्। स्वेता खड्का भर्खर मात्र पोखरा र चितवन पुगेर आएकी छन् दर्शकवृन्द, र पोखरा र चितवनमा उनले फिल्मको प्रचार गर्ने क्रममा विभिन्न कुराहरू पनि भनेकी छन्। तर त्यसभन्दा अगाडि हामी तपाईलाई एउटा एक्सक्लुसिभ फोटो, एक्सक्लुसिभ तस्बिर देखाउँदैछौं, जुन तस्बिरले तपाईले बुझ्न सक्नुहुनेछ साँच्चै दयाहाङ राई र स्वेता खड्का आखिर किन यस्तो गर्दैछन्, यो बारेमा तपाईले बुझ्न सक्नुहुनेछ। चलचित्र कान्छीको प्रमोसनको क्रममा पोखरामा पुगेकी नायिका स्वेता खड्का फेवतालको डुङ्गा चढिन्। उनले डुङ्गामा अभिनेता दयाहाङ राईलाई पनि बसालिन्। दयाहाङ राईलाई बसालेपछि अभिनेत्री स्वेता खड्काले दयाहाङ राईलाई सरप्राइज दिँदै दिइन् गुलाबको फूल। भ्यालेन्टाइन डे आज परेको छ र आज परेको भ्यालेन्टाइन डे को केही दिन अगाडि मात्र उनले विशेष गरी रोज डे को दिनमा दयाहाङ राईलाई दिएकी थिइन् गुलाबको फूल र गुलाबको फूल दिँदै उनले दयाहाङ राईलाई प्रेम प्रस्ताव राखिन्, किनभने दयाहाङ राई स्वेता खड्काको कान्छा हुन् चलचित्र कान्छीमा र स्वेता खड्काले दयाहाङ राईलाई राखेकी छन् प्रेम प्रस्ताव र दयाहाङ राईले पनि निकै मुस्कानको साथमा उनले दिएको रातो गुलाब स्वीकार गरेका छन् र उनीहरू दुईजनाले प्रेमको प्रतीकको रूपमा मायाको चिनो पनि बनाएका छन् हातले। त्यो तपाईले तस्बिरमा देख्न सक्नुहुनेछ। आखिर फेवातालको सङ्लो पानीमा पुगेर दयाहाङ राईलाई प्रेम प्रस्ताव राखेकी छन्। दयाहाङ राई मुस्कुराएका छन् र स्वेता खड्काले हातमा गुलाब लिएकी छन् र प्रेमको प्रस्ताव राखेकी छन्, जुन कुरालाई स्वीकार गरेका छन् दयाहाङ राईले। अन्तत दयाको कान्छी बन्दै स्वेता खड्का भन्ने जुन खबर बाहिर रहेको थियो र अन्तत दयाको कान्छी बनेकी छन् स्वेता खड्का, जसले भ्यालेन्टाइन डे को केही दिन अगाडि मात्र रोज डेमा दयाहाङ राईलाई प्रेम प्रस्ताव राखिन्। दर्शकवृन्द, त्यो पोखरामा पुगेर। अब एकछिन चितवनको कुराकानी गरौं। चितवनमा पुगेर फिल्मको प्रचार गर्ने क्रममा अभिनेत्री स्वेता खड्काले चितवन आफ्नो माइती घर बताएकी छन् र उनले आफ्नो घर परिवारबाट आफूलाई बिहेको लागि कुनै पनि दबाव नआएको समेत स्पष्ट पारेकी छन्। दर्शकवृन्द, हो, स्वेता खड्काले जब चितवन पुगिन्, चितवन पुगिसकेपछि स्वेता खड्काले भनिन्, समाजमा एकल महिला भएपछि कता कता केही यस्ता चर्चाहरू चल्ने गरे पनि मैले त्यसलाई स्वाभाविक रूपमा लिएकी छु र मलाई परिवारबाट कुनै पनि खालको दबाव आएको छैन, बिहे गर्नुपर्छ भनेर कुनै पनि खालको दबाव नआएको स्वेताले स्पष्ट पारेकी छन्। तपाईलाई जानकारी गरौं, स्वेता खड्काले मिडियामा आफ्नो बिहे फागुनमा हुने बताउँदै आएकी थिइन् र उनले यस्तो बताउनुको पछाडि कारण के थियो भने उनले अभिनय गरेको र निर्माण गरेको चलचित्र कान्छी जुन फागुन 4 गतेबाट रिलिज हुँदैछ र फागुन 4 गते आफूले बिहे गर्न लागेको, बच्चा जन्माउन लागेको जस्ता कुराहरू स्वेताले बताइरहेकी थिइन्। तर उनले व्यक्तिगत रूपमा अहिलेसम्म आफूलाई बिहेको लागि कुनै पनि खालको दबाव नआएको स्पष्ट पारेकी छन्। दर्शकवृन्द, र स्वेता खड्काले भनेकी छन्, मलाई फिल्म चलाउनको लागि कुनै पनि स्क्यान्डलको खाँचो पर्दैन, किनभने मेरा दर्शकहरू जसले मलाई माया गर्नुहुन्छ उहाँहरू आफै फिल्म हेर्न आउनुहुनेछ, उहाँहरूले आफै फिल्मलाई माया गर्नुहुनेछ, त्यसकारणले गर्दा पनि मलाई कुनै पनि खालको स्क्यान्डलको खाँचो भने पर्दैन भनेर बताएकी छन् स्वेता खड्काले। र स्वेता खड्काले के पनि भनेकी छन् भने म यस्ता कुरामा विश्वासै राख्दिन, काम र मेहनतमा विश्वास गर्छु र चितवनमा फिल्मले 51 दिन मनाएको हेर्ने ठूलो रहर रहेको स्वेताले बताएकी छन् र स्वेताले चितवनलाई माइती घर पनि बताएकी छन्। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, विशेष गरी शिव रेग्मी चितवन र श्रीकृष्ण श्रेष्ठ भएकै कारणले गर्दा आफू यो क्षेत्रमा आएको स्वेताको भनाइ छ र उनले यहाँहरू सबैको मायाले नै आफूले फिल्म इन्डस्ट्रीमा कमब्याक गरेको र फिल्ममा आउँछु जस्तो पहिला आफूलाई नलागेको, तर कान्छी फिल्ममा जब कमब्याक भयो त्यसको लागि निकै मेहनत गरेको र निर्माणमा कुनै पनि सम्झौता नगरेको बताएकी छन् स्वेता खड्काले। आकाश अधिकारीले निर्देशन गरेको चलचित्र कान्छी जुन फागुनको 4 गतेबाट रिलिज हुँदैछ, जसमा दयाहाङ राई र स्वेता खड्काको साथमा आसान शर्मा, अनुषा, कामेश्वर चौरासिया, निर शाह, भूमिका श्रेष्ठ, प्रज्वल सुजर गिरी लगायत कलाकारले अभिनय।
अभिनय गरेका छन्। दर्शकवृन्द, तपाईलाई हामीले जानकारी गरायौं। तपाई कान्छी हेर्नको लागि कति उत्साहित हुनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। तर पनि तपाईलाई आज हामीले एक्सक्लुसिभ रूपमा भ्यालेन्टाइन डेमा जब स्वेता खड्काले दयाहाङ राईलाई प्रेम प्रस्ताव राखिन्, दयाले स्वहर्ष स्वीकारेका छन्, त्यो पनि फेवातालमा पुगेर फेवातालको ढुङ्गा चढ्दै दयालाई श्वेताले प्रेम प्रस्ताव राखेको एक्सक्लुसिभ जानकारी तपाईलाई हामीले गरायौं। तपाईलाई पक्कै पनि आजको भिडियो मन पर्यो होला। हिट नेपालको रिपोर्ट तपाईलाई मन परिरहेको छ भने कृपया कमेन्ट गर्नुहोला र कान्छी फिल्म हेर्नको लागि तपाई कति एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैको साथमा चलचित्र कान्छीको युनिटलाई विशेष शुभकामना र बधाई ज्ञापन गर्दै हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार। आदरणीय दर्शकवृन्द नमस्कार। आखिर किन फेवातालमै पुगेर अभिनेता दयाहाङ राईलाई रातो गुलाब दिँदै अभिनेत्री स्वेता खड्काले गरिन् प्रेम प्रस्ताव? आजको हिट नेपालमा हुनेछ सनसनीपूर्ण खुलासा। तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपालको सब्स्क्राइब तपाईले गरिरहनु भएको छ, तपाईले हिट नेपाललाई माया गरिरहनु भएको छ, त्यसका लागि हामी अत्यन्तै आभारी छौं। अब सुरुवात गरौं आजको कुरोको चुरोतर्फ। विशेष गरी चलचित्र कान्छी जुन फागुनको 4 गते अर्थात् शुक्रबारबाट रिलिज हुँदैछ। कान्छीलाई लिएर यति बेला अभिनेत्री स्वेता खड्का निकै नै उत्साहित देखिएकी छन्। स्वेता आफू पनि चलचित्र कान्छी चल्नेमा ढुक्क छिन् र कान्छी निकै राम्रो व्यवसाय गर्न सफल हुनेछ भन्नेमा उनी ढुक्क देखिएकी छन्। स्वेता खड्का भर्खर मात्र पोखरा र चितवन पुगेर आएकी छन् दर्शकवृन्द, र पोखरा र चितवनमा उनले फिल्मको प्रचार गर्ने क्रममा विभिन्न कुराहरू पनि भनेकी छन्। तर त्यसभन्दा अगाडि हामी तपाईलाई एउटा एक्सक्लुसिभ फोटो, एक्सक्लुसिभ तस्बिर देखाउँदैछौँ, जुन तस्बिरले तपाईले बुझ्न सक्नुहुनेछ साँच्चै दयाहाङ राई र स्वेता खड्का आखिर किन यस्तो गर्दैछन्, यो बारेमा तपाईले बुझ्न सक्नुहुनेछ। चलचित्र कान्छीको प्रमोसनको क्रममा पोखरामा पुगेकी नायिका स्वेता खड्का फेवातालको डुङ्गा चढिन्। उनले डुङ्गामा अभिनेता दयाहाङ राईलाई पनि बसालिन्। दयाहाङ राईलाई बसालेपछि अभिनेत्री स्वेता खड्काले दयाहाङ राईलाई सरप्राइज दिँदै दिइन् गुलाबको फूल। भ्यालेन्टाइन डे आज परेको छ र आज परेको भ्यालेन्टाइन डे को केही दिन अगाडि मात्र उनले विशेष गरी रोज डे को दिनमा दयाहाङ राईलाई दिएकी थिइन् गुलाबको फूल र गुलाबको फूल दिँदै उनले दयाहाङ राईलाई प्रेम प्रस्ताव राखिन्, किनभने दयाहाङ राई स्वेता खड्काको कान्छा हुन् चलचित्र कान्छीमा र स्वेता खड्काले दयाहाङ राईलाई राखेकी छन् प्रेम प्रस्ताव र दयाहाङ राईले पनि निकै मुस्कानको साथमा उनले दिएको रातो गुलाब स्वीकार गरेका छन् र उनीहरू दुईजनाले प्रेमको प्रतीकको रूपमा मायाको चिनो पनि बनाएका छन् हातले। त्यो तपाईले तस्बिरमा देख्न सक्नुहुनेछ। आखिर फेवातालको सङ्लो पानीमा पुगेर दयाहाङ राईलाई प्रेम प्रस्ताव राखेकी छन्। दयाहाङ राई मुस्कुराएका छन् र स्वेता खड्काले हातमा गुलाब लिएकी छन् र प्रेमको प्रस्ताव राखेकी छन्, जुन कुरालाई स्वीकार गरेका छन् दयाहाङ राईले। अन्तत दयाको कान्छी बन्दै स्वेता खड्का भन्ने जुन खबर बाहिर रहेको थियो र अन्तत दयाको कान्छी बनेकी छन् स्वेता खड्का, जसले भ्यालेन्टाइन डे को केही दिन अगाडि मात्र रोज डेमा दयाहाङ राईलाई प्रेम प्रस्ताव राखिन्। दर्शकवृन्द, त्यो पोखरामा पुगेर। अब एकछिन चितवनको कुराकानी गरौं। चितवनमा पुगेर फिल्मको प्रचार गर्ने क्रममा अभिनेत्री स्वेता खड्काले चितवन आफ्नो माइती घर बताएकी छन् र उनले आफ्नो घर परिवारबाट आफूलाई बिहेको लागि कुनै पनि दबाव नआएको समेत स्पष्ट पारेकी छन्। दर्शकवृन्द, हो, स्वेता खड्काले जब चितवन पुगिन्, चितवन पुगिसकेपछि स्वेता खड्काले भनिन्, समाजमा एकल महिला भएपछि कता कता केही यस्ता चर्चाहरू चल्ने गरे पनि मैले त्यसलाई स्वाभाविक रूपमा लिएकी छु र मलाई परिवारबाट कुनै पनि खालको दबाव आएको छैन, बिहे गर्नुपर्छ भनेर कुनै पनि खालको दबाव नआएको श्वेताले स्पष्ट पारेकी छन्। तपाईलाई जानकारी गरौं, स्वेता खड्काले मिडियामा आफ्नो बिहे फागुनमा हुने बताउँदै आएकी थिइन् र उनले यस्तो बताउनुको पछाडि कारण के थियो भने उनले अभिनय गरेको र निर्माण गरेको चलचित्र कान्छी जुन फागुन 4 गतेबाट रिलिज हुँदैछ र फागुन 4 गते आफूले बिहे गर्न लागेको, बच्चा जन्माउन लागेको जस्ता कुराहरू श्वेताले बताइरहेकी थिइन्। तर उनले व्यक्तिगत रूपमा अहिलेसम्म आफूलाई बिहेको लागि कुनै पनि खालको दबाव नआएको स्पष्ट पारेकी छन्। दर्शकवृन्द, र स्वेता खड्काले भनेकी छन्, मलाई फिल्म चलाउनको लागि कुनै पनि स्क्यान्डलको खाँचो पर्दैन, किनभने मेरा दर्शकहरू जसले मलाई माया गर्नुहुन्छ उहाँहरू आफै फिल्म हेर्न आउनुहुनेछ, उहाँहरूले आफै फिल्मलाई माया गर्नुहुनेछ, त्यसकारणले गर्दा पनि मलाई कुनै पनि खालको स्क्यान्डलको खाँचो भने पर्दैन भनेर बताएकी छन् स्वेता खड्काले। र स्वेता खड्काले के पनि भनेकी छन् भने म यस्ता कुरामा विश्वासै राख्दिन, काम र मेहनतमा विश्वास गर्छु र चितवनमा फिल्मले 51 दिन मनाएको हेर्ने ठूलो रहर रहेको श्वेताले बताएकी छन् र श्वेताले चितवनलाई माइती घर पनि बताएकी छन्। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, विशेष गरी रेग्मी, चितवन र श्रीकृष्ण श्रेष्ठ भएकै कारणले गर्दा आफू यो क्षेत्रमा आएको स्वेताको भनाइ छ र उनले यहाँहरू सबैको मायाले नै आफूले फिल्म इन्डस्ट्रीमा कमब्याक गरेको र फिल्ममा आउँछु जस्तो पहिला आफूलाई नलागेको, तर कान्छी फिल्ममा जब कमब्याक भयो त्यसको लागि निकै मेहनत गरेको र निर्माणमा कुनै पनि सम्झौता नगरेको बताएकी छन्। स्वेता खड्काले आकाश अधिकारीले निर्देशन गरेको चलचित्र कान्छी जुन फागुनको 4 गतेबाट रिलिज हुँदैछ, जसमा दयाहाङ राई र स्वेता खड्काको साथमा आसान शर्मा, अनु शाह, कामेश्वर चौरासिया, निर शाह, भूमिका श्रेष्ठ, प्रज्वल सुजर गिरी लगायत कलाकारले अभिनय गरेका छन्। दर्शकवृन्द, तपाईलाई हामीले जानकारी गरायौं। तपाई कान्छी हेर्नको लागि कति उत्साहित हुनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। तर पनि तपाईलाई आज हामीले एक्सक्लुसिभ रूपमा भ्यालेन्टाइन डेमा जब स्वेता खड्काले दयाहाङ राईलाई प्रेम प्रस्ताव राखिन्, दयाले स्वहर्ष स्वीकारेका छन्, त्यो पनि फेवातालमा पुगेर फेवातालको ढुङ्गा चढ्दै दयालाई स्वेताले प्रेम प्रस्ताव राखेको एक्सक्लुसिभ जानकारी तपाईलाई हामीले गरायौं। तपाईलाई पक्कै पनि आजको भिडियो मन पर्यो होला। हिट नेपालको रिपोर्ट तपाईलाई मन परिरहेको छ भने कृपया कमेन्ट गर्नुहोला र कान्छी फिल्म हेर्नको लागि तपाई कति एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैको साथमा चलचित्र कान्छीको युनिटलाई विशेष शुभकामना र बधाई ज्ञापन गर्दै हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।